अध्ययनरत विद्यार्थी साथीहरुमा स्वागत छ। हामीहरू जेठ 1 गते हुन लागिरहेको एक्जामलाई फोकस गरेर यो क्लास लिएर आइसकेका छौँ, जुन हामीहरूले पछाडि बोर्डमा तपाईहरुले क्वेसनहरू देख्नु भएको छ। यी क्वेसनहरू धेरै इम्पोर्टेन्ट र हामीहरूलाई फाइनल एक्जाममा सोधिएका र सोध्न सक्ने खालका क्वेसनहरू हुन्। त्यसले गर्दा यी क्लासहरू राम्ररी हेर्नु होला है त। म छोटो र एकदम बुझ्ने तरिकाले क्लास लिएर आइसकेको छु। तपाईहरुले एकपछि अर्को गर्दै क्लास लिनु होला है। तपाईहरुको अब भोलिको एक्जाम छ, त्यसैले गर्दा तपाईहरुलाई यो क्लास चाहिँ म एभाइलेबल गराउँदैछु है त। जस्तै तपाईहरुलाई ओल्ड is गोल्डमा जानु, तपाईहरुसँग 82 सालको ओल्ड is gold छ भने ओल्ड is गोल्डमा जानु, पेज नम्बर 294 मा हेर्नु, त्यहाँनिर सर्ट क्वेसन छ क्या, 1 मार्क्स गोटाको, त्यो तिनवटा क्वेसन छ, 9 नम्बर, 10 नम्बर र 11 नम्बर। र मैले एउटा एक्स्ट्रा क्वेसन पनि लिएको छु, अहिले म भन्दै जान्छु है। ल हेर्नु त, सबैभन्दा सुरुमा के भन्छ त भन्दाखेरि 9 नम्बरमा जहिले पनि हामीहरूलाई वर्कसिटसँग जोडिएको त्यो एडजस्टमेन्ट एन्ट्रीबाट सोध्छ क्या। तपाईँहरूले त्यो एडजस्टमेन्ट एन्ट्री गर्नका लागि वर्कसिटको यतापट्टि ओल्ड is गोल्डमा हेर्नु होला, त्यहाँनिर जर्नलहरू दिएको छ क्या, एडजस्टमेन्ट एन्ट्री भएर 10-12वटा टर्महरू दिएको छ, त्यति हेरेर जानुभयो भने तपाईँको एक्जाममा मिलिहाल्छ है। अहिले चाहिँ मैले यो गरिहालेँ। प्रिपेयर the adjusting entry बनाउनु भन्छ अफ प्रिपेड रेन्ट रुपिस 6000 वाज एक्सपायर्ड भनेको छ। प्रिपेड रेन्ट चाहिँ एक्सपायर्ड भयो अरे क्या। प्रिपेड रेन्ट भनेको अगाडि दिएको पैसा, त्यो चाहिँ एक्सपायर्ड भयो अरे कति हजार, 6000। यसको जर्नल के बनाउनु पर्छ त भन्दाखेरि यहाँनिर लेख्ने एडजस्टमेन्ट इन्ट्री अथवा एडजस्टमेन्ट इन्ट्री भनेर लेख्ने, date particular LF debit credit भनेर लेख्ने, जर्नलको फर्मेट बनाउने। अनि यहाँनिर लेख्ने के त भन्नुहुन्छ भने all expenses and losses account debit हो, त्यसले गर्दा यो के हो साथी हो, रेन्ट एकाउन्ट डेबिट। यहाँ डेबिटमा के लेख्नु पर्यो, रेन्ट एकाउन्ट डेबिट लेख्नु पर्यो। हेर्नु, रेन्ट एकाउन्ट डेबिट, जे खर्च छ त्यसलाई डेबिट गरिदिने 6000 हो। के बापतको पैसा हो त भन्दाखेरि रेन्ट बापतको है। के छ प्रिपेड, प्रिपेड भनेको अगाडि दिएको, त्यसले गर्दा यसलाई क्रेडिट गरिदिने, प्रिपेड रेन्ट भनेर लेखिदिने। हेर्नु, म एक्जाम ओरिएन्टेड भएर पढाउँदैछु, यो अगाडि पनि मैले गराइसकेको छ, त्यसले गर्दा अगाडि गएर हेर्नु होला है, प्ले लिस्टमा है, प्ले लिस्टमा गएर हेर्नु होला, देखिहाल्नुहुन्छ तपाईँहरूले। बिङ प्रिपेड रेन्ट, प्रिपेड rent भनेर यति हो साथी, 1 मार्क्स आयो तपाईँहरूको गोजीमा, 1 मार्क्स यति गर्दा सक्यो त। के चाहिँ छ र भन्नु त, यसरी गर्नु होला। अब हेर्नु 10 नम्बरमा के भनेको छ, calculate the cash collection from customer under indirect method. यो प्राय 1 मार्क्समा सधैँ आउँछ। अब लङ क्वेसन आउने भयो इन्डाइरेक्ट मेथडबाट भने क्यास फ्लो स्टेटमेन्टको डाइरेक्ट र इन्डाइरेक्ट मेथड हुन्छ। इन्डाइरेक्ट मेथडबाट आयो भने तपाईँलाई मैले त्यहाँनिर भर्खरै गराएर एउटा क्वेसन हालिदिएको छु क्या प्लेलिस्टमा, त्यहाँनिर गएर हेर्नु होला। त्यति क्वेसन गरेर जानु भने एक्जाममा टेन्सनै हुँदैन, त्यति एउटा गरेर जानुभयो भने भइहाल्छ है। Indirect method from the following information, net income भनेको छ। जहिल्यै पनि इन्डाइरेक्ट क्यास फ्लोमा सबैभन्दा सुरुमा के आउँछ साथी हो, नेट इन्कम। नेट इन्कम मैले फर्मेटकै कुरा पनि धेरै गरिनँ, यो तपाईँहरूलाई आउँछ क्या साथी, यो केही त छैन, मैले सबै गराइसकेको छ। हेर्नु, नेट इन्कम भनेर लेखिदिने है। अब हेर्नु non operating expenses, non operating expenses भित्र जस्तै depreciation, preliminary expenses, return of goodwill, return अफका कुराहरू, प्रोभिजन फर ट्याक्सेसनका कुराहरू पर्छन्। हेर्नु, यहाँ त तोकेरै दिएको छ, यहीँ लेखिदिने, एड लेखिदिने ल, एड नन के अरे साथी हो, नन अपरेटिङ के छ, एक्सपेन्सेस छ। हेर्नु, एक्सपेन्सेस छ, ल यसलाई जोडिदिउँ। हेर्नु, नन एक्सपेन्सेसलाई चाहिँ यहाँ चाहिँ जोड्नुपर्छ है फेरि। ल 10,000लाई जोडिदिने, नेट इन्कम अथवा नेट प्रोफिटलाई सबैभन्दा सुरुमा राख्ने, नन अपरेटिङ एक्सपेन्सेसलाई जोडिदिने। अनि यहाँ के भनेको छ, डिक्रिज इन करेन्ट लायबिलिटिज, त्यही लेखिदिउँ। हेर्नु, डिक्रिज इन करेन्ट के भनेको छ, इन क्रेडिटर्स भनेको छ। ल क्रेडिटर्स, क्रेडिटर्स। यहाँ सुन्नु, अब राम्ररी ध्यान दिनु, यति कुरा हो क्या यो। जस्तै यहाँनिर मैले एउटा सानो बट्टा बनाएको छ, मैले डाइरेक्ट मेथड पढाइसकेको छ, तपाईँहरूलाई यो कुरा मैले बुझाइसकेको छ, त्यहाँ हेर्नु भएको छैन भने एकताल हेर्नु होला है। एसेट्स र लायबिलिटिज लेखाएको छ, इन्क्रिज र डिक्रिज लेखाएको छ। एसेट्स इन्क्रिज हुँदा माइनस, एसेट्स डिक्रिज हुँदा प्लस, लायबिलिटिज इन्क्रिज हुँदा प्लस, लायबिलिटी डिक्रिज हुँदा माइनस भनेर लेखेको छ क्या। जस्तै यो बट्टा बनाउने जहिले पनि हो, क्रसमा माइनस गर्ने, अनि एसेट्स इन्क्रिज हुँदा माइनस, एसेट्स डिक्रिज हुँदा प्लस, प्लस भनेको ब्राकेट जुनमा छ त्यो माइनस, ब्राकेट जुनमा छैन त्यो प्लस है। त्यसले गर्दा यहाँ क्रेडिटर्स भनेको के हो साथी हो, लायबिलिटिज हो। क्रेडिटर्स भनेको के अरे साथी हो, लायबिलिटिज हो। हेर्नु, लायबिलिटिज के हुँदैछ भन्दाखेरि डिक्रिज हुँदैछ। लायबिलिटिज डिक्रिज हुँदा के हुँदो रहेछ हेर्नु त, यहाँ माइनस कति हजार, 7,000। त्यही 7,000लाई माइनस गरिदिने। हेर्नु, यति गरिदिने। अब 27 10ले 37, 37मा 7 घटाइदिउँ, हेर्नु 30,000 आउने रहेछ एन्सर, कति हजार, 30,000। यसरी हामीहरूले एन्सर निकाल्ने त हो। अब हेर्नु यहाँनिर इकोनोमिक अर्डर क्वान्टिटी, यो इकोनोमिक अर्डर क्वान्टिटीबाट जहिले क्वेसन आउँछ एउटा, हेर्नु यहाँनिर हेर्नु होला। इकोनोमिक अर्डर क्वान्टिटीको यहाँ हेर्नु त एनुअल रिक्वायरमेन्ट भनेको छ, गिभन भनेर लेखिदिएला, मैले गिभन भनेर लेखिदिउँ है, जीवन भनेर भन्दा पनि हुन्छ, रमाइलो मात्रै है। जीवन चाहिँ फेरि गिभनै लेख्नु नि।
रेलै रेलामा फेरि जिन्दगीमा लेखिहाल्नुहुन्छ नि गएर 2 1 गते। युनिट 36,000 युनिट के छ हेर्नु त, यति सजिलो छ। EOQ दिएको छ ल, EOQ भनेर लेखिदिने हेर्नु कति हजार, 12,000 युनिटै छ ल, युनिट छ। Find out number of order, number of order, number of order N भनेर लेख्दिनँ मैले, सानो लेख्दा पनि हुन्छ। Number of order equals to what. अब एन निकाल्ने फर्मुला ए बाई EOQ हुन्छ। हेर्नु ए भनेको कति हजार छ यहाँ हेर्नु त, ए भनेको कति हजार छ, 36,000 छ। हेर्नु हो, मैले सर गरिदिनुको कारण के हो भने मैले त भर्खरै एक्जाम हुन लागेको एक्जामलाई फोकस गरेर बनाएको हो नि त। सर र तपाईँलाई कन्सेप्चुअल कुरा भन्दा पनि ट्याक्कै यसरी गर्नु है साथी हो भएर दिन खोजेको। अब सबै कुरा बुझ्न मन लाग्यो भने अगाडि गएर त्यहाँनिर प्लेलिस्ट बनाएर मैले एकपछि अर्को क्लासहरू राखिदिएको छु, त्यहाँ गएर हेर्नुहोस् ल। 36,000 EOQ भनेको कति हजार, 12,000। यो तिनवटा शून्य तिनवटा शून्य काटिहाल्यो, 12 12 12 3 36, 12 3 12 12 3 36, 3 टाइम्स, जहिले पनि यो टाइम्स आउँछ। यति त हो साथी हो। अब यहाँ हेर्नु, यति कुरा भयो। अब यहाँनिर हेर्नु फेरि यसको गिभन तान्नु, हेर्नु है त, गिभन भनेर लेखिदिउँ। ओल्ड is गोल्डको पेज नम्बर 236 मा छ ल यो क्वेसन चाहिँ, यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो, राम्ररी हेर्नु। 34 number 2076 following information are given respect of material भनेको छ, केही मेटेरियलसँग सम्बन्धित इन्फर्मेसन हामीलाई दिएको रहेछ। अर्डरिङ कस्ट पर अर्डर ओ कति दिएको छ, मैले डाइरेक्ट गरिदिएँ 300। यहाँ हेर्नु रुपिस 300 लेख्नु होला। पर्चेसिङ प्राइस पर युनिट छ नि, यो मैले गोलो लाएँ नि, यसमा केही कुरा छ, एकछिन बक्नु। पर्चेसिङ प्राइस पर युनिट, अब यहाँ क्यारिङ कस्ट केमा दियो भन्दाखेरि पर्सेन्टेजमा। यसरी यो क्यूको हिसाबमा एकदमै ध्यान दिएर हेर्नु, एकै मिनट यहाँ सुन्नु है राम्ररी, तपाईँलाई एकदमै हेल्प हुनेवाला छ। क्यारिङ कस्ट पर्सेन्टेजमा आयो भने, क्या अरे साथी हो, क्यारिङ कस्ट पर्सेन्टेजमा आयो भने यहाँनिर हामीहरूलाई केही न केहीको पर युनिट अथवा purchasing price per unit, cost per KG हो, एउटा सामानलाई यति पर्छ है भनेर दिएको हुन्छ। अथवा हामीहरूलाई इकोनोमिक अर्डर क्वान्टिटीबाट हिसाब आउँदै गर्दा यसरी क्यारिङ कस्ट पर्सेन्टेजमा छ भने त्यो क्यारिङ कस्टको लागि केही न केही हामीहरूलाई दिएको हुन्छ, per unit, per KG, purchasing price per unit भनेर। त्यसका लागि सी निकाल्नुपर्छ हामीहरूले। यो पर्चेसिङ प्राइस पर युनिट कति छ, 20 छ हो। एक युनिटलाई 20 पर्छ भने कति पर्सेन्ट भनेको छ क्यारिङ कस्ट भन्दाखेरि 100 पर्सेन्टबाट कतिले भाग गर्ने, 100ले, यो रह्यो काटियो, यो रह्यो काटियो, क्यारिङ कस्ट कति आयो, 2 आयो। अब एनुअल रिक्वायरमेन्ट यहाँ हेर्नु त कति दिएको छ हामीलाई, ए भनेको कति दिएको छ, 30,000 युनिट दिएको छ, हेर्नु 30,000 युनिट दिएको छ। राम्ररी हेर्नु, जहिल्यै पनि हामीले सी निकाल्नुपर्छ यदि क्यारिङ कस्ट पर्सेन्टेजमा दियो भने। यसरी अहिले पर्चेसिङ प्राइस पर युनिट दियो नि, त्यसकै ठाउँमा अरू केही न केही कुरा दिएको हुनसक्छ हो। अब हेर्नु यतापट्टि गएँ म, अब के निकाल्नु भनेको छ हामीलाई भन्नु त, यहाँनिर यति दिइसकेपछि हामीहरूलाई के निकाल्नु भनेको छ भन्दाखेरि एकताल मैले हेरिदिइहालेर साथी हो, हामीहरूलाई इकोनोमिक अर्डर क्वान्टिटी, ल मैले यहाँ लेखिन छु EOQ निकाल्नु पर्ने होला, यहाँ रिक्वायर्डमा लेख्नु होला EOQ। EOQ सोध्छ, EOQ को फर्मुला के हो, √2AO by C। ल 2AO by C, 2 को 2 भइहाल्यो। ए भनेको कति छ हेर्नु त यहाँ 30,000, कति हजार, 30,000 छ हेर्नुहोस् है। ओ भनेको कति दिएको छ, 300 दिएको छ, कति 300 दिएको छ, डिभाइड बाई सी भनेको हामीले भर्खरै निकाले हो कि होइन, फेरि आरएसमा आएर 10% गर्नुहुन्छ नि, त्यसरी गर्ने होइन। अब हेर्नु यसलाई डाइरेक्टली गरिदिएँ मैले, अब म डाइरेक्टली गरिदिन्छु हेर्नु झ्यापैसँगले, यो 2 र 2 त काटिहाल्छ, डाइरेक्ट काट्दा पनि भयो, नत्र कसरी गर्नु भने नि। अब कतिजना साथीहरूको चाहिँ यसलै हुन्छ क्या साथी हो, कतिजना साथीहरूले चाहिँ के गरिदिनुहुन्छ भने यो गर्दाखेरि बिगार्नुहुन्छ, त्यति साह्रो पनि नगर्नु क्या साथी हो। यहाँ हेर्नु न कसो गर्नु भने सुरुमा 2 इन्टु यो माथि माथिको गुणा गर्नु, 2 इन्टु 30,000 कति अरे साथी हो, 30,000 इन्टु 300 गर्नु, हेर्नु है 300 गर्नु, माथिको जोड्नु, अनि 18 अनि 6वटा 0 आयो, अनि फेरि डिभाइडेड गर्नु 2 गरिहाल्नु, कति आयो 9 6वटा 0 आयो, कति आयो 9 अनि 6वटा 0, 1 2 3 4 5 6 आयो। हेर्नु 9 6वटा 0 आयो नि। अब यहाँनिर क्यालकुलेटरमा रुट छिट्नु हेर्नु साथी हो, के गर्नु अरे रुट छिट्नु, ल रुट छिट्नु अनि कति 1 2 3 6वटा गर्दा यहाँनिर कति आउने रहेछ 3000 आउने रहेछ है, 3000 युनिट। यसरी गर्नु। मैले के भने भने सुरुमा यो क्यू निकाल्नु छ हामीले economic order quantity 2A by C रहेछ यसको फर्मुला, 2 को भ्यालु राख्ने, ए को भ्यालु राख्ने, ओ को भ्यालु राख्ने, डिभाइड बाई सी हामीले भर्खरै निकाल्यौँ है। अनि त्यसरी सुरुमा माथि माथिको गुणा गर्ने, डिभाइड गर्ने, अनि मात्र रुटमा हाल्ने, 3000 आइहाल्छ, नत्र अर्कै आउँछ नि फेरि। यसरी गर्नु। अब हेर्नु एउटा कुरा तपाईँहरूलाई मैले फेरि बुझाएँ साथी हो, यो कुरा क्या, जस्तै क्यारिङ कस्ट 10% दियो, यदि यो क्यूको हिसाबमा हामीहरूलाई क्यारिङ कस्ट पर्सेन्टेजमा दिँदैछ भने हामीहरूले क्यारिङ कस्ट निकाल्नका लागि केही न केही कुरा दिएको हुन्छ क्वेसनमा।
जस्तै एउटा सामानलाई यति रुपियाँ पर्छ भनेर दिन सक्छ, 1 केजी सामानलाई यति रुपियाँ पर्छ भनेर दिन सक्छ। अहिले पर्चेजिङ प्राइस पर युनिट एउटा सामान किन्दा कति पर्ने रहेछ? 20 रुपियाँ हो। 20 रुपियाँको 10% गरेर कति के निकाल्ने रहेछ? सी निकाल्ने रहेछ। यति बुझ्नु कि साथी हो, क्यारिङ कस्ट पर्सेन्टेजमा आउँदैछ भने तपाईँलाई निकाल्नका लागि त्यो क्यारिङ कस्ट निकाल्नका लागि केही न केही कुरा दिएको हुन्छ, त्यहाँबाट निकाल्नु होला भन्दै भन्दै मैले आजको क्लासमा यति मात्र गरेँ। अब तपाईँहरूको एकदमै धेरै तपाईँहरूलाई चाहिँ एक्जामको बेस्ट अफ लक है, एक्जाम राम्ररी दिनु होला, नआत्तिकन अगाडि अगाडि तपाईँहरूलाई मैले जुन क्लासहरू एभाइलेबल गराएका थिएँ ती सबै क्लासहरू हेर्नु भएको छ भने एकाउन्ट सब्जेक्टमा अब थ्योरिटिकल चाहिँ कतिको पढ्नु भएको छ, न्युमेरिकलमा चाहिँ त्यहाँ भएका क्वेसनहरू मात्र हेर्नुभएको छ भने इनफ हुन्छ तपाईँहरूलाई, त्यहाँभन्दा फरक क्वेसनै आउँदैन ढुक्क हुनु। त्यसले गर्दा तपाईँहरूलाई बेस्ट अफ लक भन्दै आजको क्लासमा मैले यति मात्र गरेँ। फेरि म अर्को क्लास पनि लिएर आउनेछु भन्दै सबैजनालाई फेरि पनि बेस्ट अफ लक है त। ल सबै।